नमस्कार साथीहरू, तपाईहरुलाई अमृत क्रिएसन युट्युब च्यानलमा चाहिँ स्वागत छ र म हुँ अमृत अधिकारी। साथीहरू, तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोला, भिडियो लाइक गर्न नभुल्नुहोला। आजको यस भिडियोमा चाहिँ हामीले तपाईहरुलाई चाहिँ मोबाइलबाट कसरी फोटोको ब्याकग्राउन्ड हटाउने भनेर चाहिँ सिकाउन गइरहेका छौँ। त्यसको लागि तपाईलाई एउटा सफ्टवेयरको आवश्यक पर्छ र तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरेको छु, स्क्रिनमा देख्न सक्नुहुन्छ टेलिपोर्ट आँखाको चित्र भइरहेको एउटा एप्लिकेसन चाहिँ तपाईले देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी डाउनलोड गरौँ र तपाई डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। मैले अलरेडी इन्स्टल गरेको कारण यसलाई डाइरेक्ट प्ले गर्छु। त्यसपछि यहाँ चाहिँ तपाईले फोटो चुज गर्न सक्नुहुन्छ। म एउटा फोटो पनि चुज गर्छु साथीहरू। फोटो चुज गरेपछि राइट अप्सनमा क्लिक गर्नुहोस्। यहाँ फोटोको क्रोपिङ मिलाउन सक्नुहुन्छ तपाईहरूले। अब यहाँ फोटो चाहिँ रिडिङ हुँदैछ, हल्का केही समय लाग्छ र समय लागिसकेपछि तपाईले आफ्नो ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ, हेयर कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ तपाईहरूले। हामी तपाईलाई फोटोको ब्याकग्राउन्ड हटाउने एकदम उपयोगी माध्यम, तपाई एउटा कम्प्युटर चाहिँदैन, तपाईले मोबाइलको सफ्टवेयरमा अटो रिडिङबाट चाहिँ फोटोको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा विभिन्न कलरहरू छ, विभिन्न सिनहरू छ, म यहाँहरूलाई देखाउँछु हैन। एकछिन वेट गर्नुहोस्, फोटो एकछिन वेट हुँदैछ, लोडिङ हुँदैछ, एकछिन बस्नुहोस्, तपाईहरू हेर्नुहोस्। म तपाईँहरूलाई सिकाउनु गइरहेको छु। फोटोको ब्याकग्राउन्ड चाहिँ यसले चाहिँ अटो रिडिङ लिएको छ। हल्का केही समय लाग्ने भएको कारण हामीले यसलाई अहिले प्रसारणमा लिइरहेका छौँ र फोटो लोडिङ रिडिङ भइरहेको छ। एक मिनट वेट गर्नुहोस्, एक मिनट जम्मा वेट गर्नुहोस् र अब फोटोको हुन लाग्यो है। अब एकछिन जम्मा एकछिनमा हामी यो फोटोको ब्याकग्राउन्ड चाहिँ चेन्ज गरेर तपाईहरूलाई देखाउँछौँ। एकछिन वेट गर्नुहोस् र यो फोटो चाहिँ लोडिङ लिइरहेको छ। एकैछिनमा चाहिँ यो फोटोले अटो लोडिङ लिन चाहिँ छान्नेछ। अब चाहिँ हाम्रो फोटोको ब्याकग्राउन्ड चाहिँ चेन्ज भएको छ। तपाईले हेयर कलर पनि रेड बनाउन सक्नुहुन्छ, उहाँको हेयर कलर रेड छ। अब ब्याकग्राउन्डको कुरा गरौँ। ब्याकग्राउन्ड चाहिँ यसमा धेरै धेरै ब्याकग्राउन्डहरू आउँछ। हामीले ब्याकग्राउन्ड चाहिँ उपयुक्त ढङ्गले चलाउन सक्छौँ, फोटोलाई जुम गरेर मिलाउन सक्छौँ, फोटोको साइज सानो ठुलो बनाउन सक्छौँ। हामी चाहिँ ब्याकग्राउन्ड चेन्ज गरेर यो फोटोलाई चाहिँ ग्यालरीमा सेभ गर्नको लागि चाहिँ यहाँ तपाईँले एउटा डाउनलोडको अप्सन देखिरहनु भएको छ, यहाँ क्लिक गर्नुहोस् र तपाईँले यहाँ चाहिँ डाउनलोडको चित्रमा डाउनलोड गर्नुहोस्। त्यसपछि चाहिँ यो फोटो चाहिँ सेभ भनेर देखाएको छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र दिनको लागि, प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे लाइक गर्नुहोला, मन नपरे डिसलाइक गर्नुहोला। Thank you.